सकिएर कलेज बिदा भइसकेपछि हामी सबैजना साथीहरू मिलेर घुम्न जाने निर्णय गर्यौँ। घुम्न जाने क्रममा कहाँ जाने, कुन ठाउँ जाने भनेर हामी बिचमा धेरै सल्लाह भयो। सबैजनाले धेरै नाम चलेका ठाउँहरू एक एक गर्दै भन्न थाले। तर ती नाम चलेका ठाउँहरूमा कोही न कोही एकजना पुगेकै हुने अनि ऊ चाहिँ त्यो ठाउँमा नजाने। फेरि अर्को ठाउँ भन्यो, अर्को ठाउँमा अर्को एकजना पुगेको हुने अनि ऊ पनि फेरि त्यो ठाउँमा म पनि नजाने। यसरी साथीहरू कोही पनि एउटै डेस्टिनेसनमा जानलाई फिक्स हुन सकेन। त्यसपछि जसरी भए पनि घुम्न चाहिँ जानुपर्छ। कलेज सकेपछिको यो समय हामी सबैजना फ्री पनि हुन्छौँ, एउटा छोटो ट्रिप बनाऊँ, 7-8 दिनको ट्रिप बनाएर हामी घुमेर आउँ भन्ने चाहिँ सल्लाह भयो। त्यसपछि कहाँ जाने भनेर निदो नहुँदा नहुँदै गौतमले चाहिँ हामीलाई म चाहिँ जान पाउँदिनँ, मलाई चाहिँ आफ्नो घर जानु छ, घरमा चाहिँ गाउँमा चाहिँ मेला छ अरे हाम्रो, मलाई पनि मम्मीले भन्नुभएको मेला यो बेला चाहिँ मलाई थाहा थिएन, ठ्याक्क बिदा बेला परेछ। विगत 1-2 वर्षदेखि कलेजमा काठमाडौँ आएर पढ्ने भएको कारणले गर्दाखेरि म गाउँको मेलामा जान पाएको थिइनँ। मलाई त याद पनि थिएन कि गाउँमा मेला कतिखेर थियो भनेर। तर मलाई हालसालै चाहिँ मम्मीले फोन गरेर गाउँमा मेला चलेको छ, कलेजको छुट्टीहरू पनि भएछन्, बाबु घरमै आइज भनेर भन्नुभएको छ, त्यसैले म चाहिँ घर जान्छु, तिमीहरू चाहिँ घुम्न जाऊ भनेर गौतमले भन्यो। अनि गौतमले त्यसो भनिसकेपछि होइन अब जाने भए सबैजना ग्याङसँगै जानुपर्छ, छुट्टेर त किन जानु र भन्ने हामी बिचमा सल्लाह भयो। सल्लाह हुँदै गर्दा सीताले चाहिँ के भनिन् भन्दाखेरि यदि गौतम अन्त जाँदैन अनि हामी पनि सबैजना चलेको एउटा ठाउँमा गइसकेका हुन्छौँ, हाम्रो पनि कहाँ जाने भन्ने डेस्टिनेसन एउटा फिक्स भइसकेको छैन, त्यसो भए हामी यसो गरौँ, हामी सबैजना चाहिँ गौतमकैमा जाउँ न त भनेर सीताले कुरा निकालिन्। अनि सीताको कुरामा सबैले होमा हो पनि मिलाइयो। सबैजना हामी गौतमकोमा जानलाई उत्साहित पनि भयौँ। गौतमले भन्थ्यो कि उसको त्यो जुन अहिले मेला लागिरहेको छ त्यो ठाउँमा मेलाको चाहिँ एकदमै ठुलो महत्त्व छ, त्यो चाहिँ गाउँमा 12 वर्षमा लाग्ने मेला हो र यो मेला चाहिँ एकदमै हाम्रो श्रद्धापूर्वक चाहिँ हामीले हुन्छ नि मनाउने गरेका छौँ भनेर गौतमले भन्छ। त्यसपछि ल ठिक छ, त्यसो भए हामी अब गौतमकोमै जाने, हामी कहिले जाने त, भोलि पर्सितिर कहिले हो जाऊँ, त्यो टाइम निकालौँ, टाइम मिलाउँ अनि प्लान बनाएर जाऊँ भनेपछि ल ठिक छ सबैजना पर्सि जाने, किनकि अब आज कलेज सकेर बिदा त सुरु भयो, अब भोलि एक दिन चाहिँ यसो प्रिपरेसनहरू पनि गर्नुपऱ्यो, सबजना तयारी पनि हुनुपऱ्यो, अलिकति अब यो एक्जामको प्रेसरहरूबाट पनि फ्री हुनुपऱ्यो। त्यस कारणले गर्दाखेरि हामी पर्सि जाउँ गौतमको घरमा चाहिँ, गौतमको गाउँमा, अनि भोलि चाहिँ आफ्नो प्रिपरेसनको लागि टाइम निकालौँ, आराम गरौँ र पर्सि चाहिँ बिहान 7 बजे हामी यहाँबाट निस्क्यौँ भनेर कुरा भयो। सबैजना छुटिएर आफ्नो घरमा गए, म पनि आफ्नो घरमा आएँ। म घरमा आएर बसेर केही बेर आराम मात्र गरेको थिएँ, मलाई गौतमको फोन आयो। गौतमको फोन आएपछि मैले फोन उठाएर अँ साथी भन के भयो भनेर मैले भन्दाखेरि उसले भन्यो कि मैले अघि हुन्छ मेरो गाउँमा जाउँ, जात्रा छ, रमाइलो पनि हुन्छ भनेर त भने होइन, मेला लाग्छ मेरो गाउँमा रमाइलो हुन्छ भनेर मैले भने, तर सरी यार तिमीहरू चाहिँ मेरो गाउँमा जान नमिल्ने भयो भनेर गौतमले भन्यो। अनि किन र साथी, अहिलेसम्म त मिल्ने कुरा थियो होइन, तिमीलाई घरमा, तिम्रो घरमा अब त्यता साथीहरू गएर बस्न अप्ठ्यारो हुन्छ भने त्यता नजिकै होटेल सोटेल के होला होइन, होमस्टेहरू होला, हामी त्यहाँ गएर बसौँला, तिमीले त्यसको टेन्सन लिनु पर्दैन, सबैजना साथी सँगै भएर घुम्दा रमाइलो पनि हुन्छ, हामी जाऊँ न सँगै भनेर मैले उसलाई भनेँ। उसले भन्यो कि होइन यार, अब अहिलेको जमानामा तिमीहरूले यो कुरा मान्लाउ कि नमान्लाउ होइन, तिमीहरूले हाम्रो कुरा पत्याउँछौ कि पत्याउँदैनौ, तर यो जात्रामा चाहिँ बाहिरको मान्छेहरू चाहिँ समावेश हुन नपाउने भन्ने खाले जात्रा हो। अनि अब मैले अघि त सबैहरूलाई हुन्छ जाम भनिहालेँ, अब म 2 वर्ष भइसकेको थिएँ म पनि जात्रामा नगएको, अब अहिले अलिकति यो मोडर्न जमानामा होइन त्यो त्यति स्ट्रिक्ट रूपमा जात्रा मनाउँदैनन् होला भन्ने मलाई लागेको थियो। मैले त्यो उत्सुकतापूर्वक मैले आफ्नो घरमा मम्मीलाई पनि सुनाएँ, तर मम्मीलाई सुनाइसकेपछि चाहिँ मम्मीले अह हुँदैन, यो चाहिँ हाम्रो जात्रामा हाम्रो मेलामा बाहिरको मान्छे ल्याउनु मिल्दैन, त मात्रै आइज भन्नुभयो। त्यही भएर सरी साथी तिमीहरू त आउन नमिल्ने भयो भनेर गौतमले भन्यो।
यो कस्तो खालको चाहिँ जात्रा होला, कस्तो खालको चाहिँ मेला लाग्ने होला, उसको त्यो गाउँमा कि बाहिरको मान्छेहरू चाहिँ जान नमिल्ने, गयो भने के पो हुन्छ होला, मलाई चाहिँ त्यो उत्सुकता हुन थाल्यो क्या। त्यसपछि अब मैले गौतमलाई ल ठिक छ हुन्छ, मिल्दैन भने नजाउँला, अब साथीहरूसँग सल्लाह गरौँला के गर्ने भनेर भनिहालेँ। अनि मैले त्यसपछि भोलिपल्ट सबै साथीहरूलाई पनि बोलाएँ, साथीहरूसँग हामी भेट्यौँ। गौतमको गाउँ जाने कुरा थियो हाम्रो, तर गौतमले चाहिँ यस्तो यस्तो भनेको छ, उनीहरूको त्यो 12 वर्षे मेलामा चाहिँ त्यो गाउँभन्दा बाहिरको मान्छे चाहिँ समावेश हुन मिल्दैन अरे, हामी चाहिँ त्यहाँ जान नमिल्ने भयो, के गर्ने अब भनेर साथीहरूसँग सल्लाह भयो। अनि त्यसपछि अब साथीहरूलाई पनि के भन्यो भन्दाखेरि त्यस्तो त नहुनुपर्ने, त्यस्तो मेला लाग्नु होइन, कुनै एउटा ठुलो 12 वर्षे मेला भनेको त झन् देश विदेशदेखि टाढा टाढादेखि चाहिँ मान्छेहरू त्यो श्रद्धा भक्ति भावले चाहिँ त्यो ठाउँमा आउने गर्छन्। अनि त्यो गौतमकोमा चाहिँ कस्तो मेला हो त त्यो, हामी जान नहुने, हामी त्यहाँनिर पुग्न नहुने भन्ने हामी साथी साथीमा सल्लाह भयो। जे भयो नि अब उसले होइन मिल्दैन नआइनु, घरमा पनि नआउनु भनेको छ भने चाहिँ हामी किन जानु त भनेर त्यहाँ कुरा हुँदै थियो। त्यसपछि सीताले फेरि कुरा निकालिहाल्यो। सीता भनेको चाहिँ हाम्रो ग्रुपको एउटा भनौँ न केटीको स्वरूपमा भए पनि केटाभन्दा पनि अलिकति हक्की स्वभावकी, बोलिहाल्न पर्ने, अलिकति निडर, जे कुरामा पनि अगाडि बढेर बोल्न नडराउने, हाम्रो ग्रुपको लिडर जस्तै थिए भनौँ न। अनि उसले फेरि भन्यो कि ल ठिक छ, उसले उसको गाउँमा उसको घरमा जानु नमिल्ला, उसले कहाँ बस्छ भन्ने हाम्रो ठाउँ थाहा छँदैछ, हामी यत्तिकै जाउँ, उसले आफ्नो तरिकाले ऊ आफ्नो गाउँ जान्छ, हामी फेरि पछि पछि जाउँ, भोलिपल्ट जाउँ, पर्सि जाउँ, त्यही गाउँमा जाउँ, होटेल सोटेल होमस्टे केही न केही बस्ने ठाउँ त भइहाल्छ होला, गाउँ नै त्यत्रो भइसकेपछि त्यति बिगड त नहोला। र ठिक छ गाउँ पनि हुँदैन भने हामी टेन्टहरू पनि बोकेर जाउँ, एउटा दुईवटा टेन्ट मसँग पनि छ, म व्यवस्था गर्छु, दुईवटा तिनवटा टेन्ट भयो भने हामी चार पाँचजना ग्रुप त अटाइ पनि हाल्छौँ नि, कतै यसो ठाउँ हेरेर टेन्ट लगाउन सुतौँला, के भयो र, कस्तो चाहिँ जात्रा रहेछ, हामी चाहिँ जाउँ त्यहीँ हेर्नलाई जाउँ भनेर सीताले चाहिँ हुन्छ नि आफ्नो पोइन्ट राखी। अन्त सीताले यस्तो गरौँ भनिसकेपछि अब अरूले गर्ने नगर्ने दोधारमा अब के गर्ने के गर्ने माथि, तर सीता अघि मैले भने जस्तै हाम्रो टिमको लिडर जस्तै भएको भएर उसले चाहिँ जे कुरा पनि सबै साथीहरूलाई मनाएरै छोडिदिए। सीताले हामी सबैलाई गौतमको गाउँ जानलाई राजी बनाएरै छोडी। त्यसपछि हामी त्यहाँबाट छुट्यौँ, सबैले आफ्नो सामानहरू प्याक गऱ्यौँ र हामी गौतमको गाउँ जानलाई अगाडि बढ्यौँ। बाटोमा जाँदा त हामीलाई रमाइलो नै थियो, साथीहरू जिस्किँदै मस्किँदै फोटोहरू खिच्दै यात्रामा हुन्छ नि रमणीय दृश्यहरूको मनोरञ्जन लिँदै हामी अगाडि बढिरहेका थियौँ। अनि गौतमको गाउँ जानलाई जहाँनिर हामी ओर्ल्यौँ, बसले हामीलाई जहाँ अन्तिम लोकेसनमा लगेर ओह्राल्यो। अनि अब त्यहाँ चाहिँ हामीले मान्छेहरूसँग सोध्यौँ कि हामीले यो कालधारा भनेको गाउँ जानुपर्ने हो, यो कालधारा भन्ने गाउँ कहाँसम्म हो, कहाँ जाने हो भन्दाखेरि उनीहरूले हामीलाई अलिकति अनौठो तरिकाले हेरे, कालधारा रे, तपाईँहरू किन कालधारा जानुपर्ने हो तपाईँहरूलाई अहिले भने, हजुर हामी चाहिँ कालधारा नै जान भनेर आएको हो भन्छ। अनि त्यहाँ त जात्रा चलिरहेछ नि त, थाहा छैन तपाईँहरूलाई, त्यहाँ त मेला लागिरहेछ भनेको त्यो मान्छेले जसलाई हामीले सोध्यौँ। थाहा छ, त्यही जात्रा चलिरहेको छ, मेला लागिरहेको छ भनेरै हामी चाहिँ आएको हो भनेर हामीले त्यो मान्छेलाई भन्छ। अनि तपाईँहरूलाई त्यो जात्राको बारेमा कसैले केही पनि भनेको छैन र, त्यो मेलाको बारेमा कसैले केही भनेको छैन, यो जात्रा किन त्यहाँ गराउँछन्, त्यो मेला किन लाग्छ थाहा छैन तपाईँहरूलाई भनेर त्यो मान्छेले एकदम अनौठो पारामा हामीलाई भन्यो। अनि यहाँ के थाहा छैन त, किन के हो र त्यो मेला कस्तो किन लाग्छ र भन्दाखेरि अब तपाईँहरू बुझ्दै नबुझी आउनुभएछ होइन, कालधारा भन्ने गाउँ चाहिँ अहिले जाने समय चाहिँ यो होइन ठिक, उनीहरूको मेला लाग्छ एक हप्ताको, एक हप्ताको मेलाभरिमा त्यो गाउँमा चाहिँ बाहिरको मान्छेहरू चाहिँ जाँदैनन्, त्यही गाउँको मान्छेहरू मात्रै हुन्छन्, त्यही गाउँका मान्छेहरू भयो भने जान पाइयो, त्यो गाउँको खलकहरूसँग जोडिएका त्यो गाउँकै परिवार कोही भए जान पाइयो, नत्र यत्तिकै चाहिँ गयो भने चाहिँ त्यहाँ चाहिँ नराम्रो हुन्छ, गाउँलेलाई चाहिँ होइन, जो मान्छे जान्छ त्यसलाई चाहिँ नराम्रो हुन्छ भनेर भन्नुभयो क्या। अनि कस्तो अब जिब्रो चपाएर बोल्नु भएको जस्तो लाग्यो क्या, उहाँले चाहिँ त्यति क्लियरली कुरा गर्नु भएन। अनि तपाईँले अलिकति क्लियरली भन्नु न, के हुन्छ, के भन्न खोज्नु भएको हो होइन, त्यो नराम्रो हुन्छ भन्नुभएको छ। हाम्रो साथीले पनि भन्थ्यो त्यहाँ अब बाहिरको मान्छे आउनु मिल्दैन अरे, हामी मात्रै आफ्नो गाउँको मान्छे मात्रै बस्नुपर्छ भनेर। तर पनि हामी चाहिँ त्यो कस्तो जात्रा हो र, भगवान्लाई हामीले मान्न नमिल्ने भन्ने त नहोला नि त भगवान् त संसारभरिका जुनसुकै भगवान्लाई पनि त आस्थाको रूपमा चाहिँ हामीले पुज्न सक्छौँ भन्दाखेरि अनि त्यो जात्रा भगवान्को मात्रै होइन नि त, त्यो मान्छेले भन्नुभयो क्या, त्यो जो दाइलाई हामी सोधिरहेको थियौँ कि त्यो जात्रा त भगवान्को मात्र होइन भन्नुहुन्छ। अनि भगवान्को नभए जात्रा के को हुन्छ, मेला के को लाग्छ? हामी जति पनि 12 वर्ष मेला सुनिरहेछौँ, यो चाहिँ दोभानहरूतिर होइन, यस्तो ऊहरूतिर ठुल्ठुलो विष्णुको मन्दिरहरूमा, शिवको मन्दिरहरूमा लाग्ने हो जात्रा। त्यहाँ चाहिँ किन त त्यस्तो भगवान्को नलागे कसको लाग्ने हो र भन्छ। त्यहाँ पनि लाग्ने त भगवान्कै लाग्ने हो, तर त्यो जात्राभरिमा चाहिँ त्यहाँनिर चाहिँ एउटा नराम्रो शक्तिले चाहिँ त्यो गाउँ डुल्छ। त्यो गाउँमा चाहिँ गाउँले भन्दा बाहेक कोही मान्छे भेट्यो भने त्यसको चाहिँ त्यसले ज्यानै लिन्छ अरे, एउटा नराम्रो शक्तिको हुन्छ अरे त्यो जात्राभरि। त्यो तिथि नै यस्तो परेको छ अरे, 12 वर्षमा एकचोटि यस्तो तिथिमा चाहिँ त्यो जात्रा मनाइन्छ। त्यो गाउँको मान्छेहरू त राम्रैसँग एकदम उत्साहपूर्वक त्यो जात्रा मनाउँछन्, तर त्यो गाउँभन्दा बाहिरको मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ त्यो मनाउँदैनन्, उनीहरूले राख्दा पनि राख्दैनन्, र यदि कोही गइहाल्यो भने पनि त्यसको चाहिँ ज्यानै जान्छ नि त भनेर त्यो दाइले भन्नुभयो। अब हामीलाई गौतमको गाउँ जानु नै छ, त्यहाँबाट हामी ओर्लिएको वशिष्ठबाट कति टाढा हो त्यो पनि थाहा छैन, तर हामी त्यो ठाउँसम्म पुग्नलाई काठमाडौँदेखि लगभग 7-8 घन्टा 9 घन्टाको बसको यात्रा गरेर त्यहाँसम्म पुगेका छौँ। अनि त्यहाँ पुगिसकेपछि अबको त्यो गौतमको गाउँ जाने बेला चाहिँ हामीलाई चाहिँ त्यो डर देखाइरहेको छ क्या त्यो मान्छेले कि त्यहाँ चाहिँ अन्जान व्यक्ति जानुहुन्न, त्यो गाउँको भन्दा बाहिरको मान्छेहरू चाहिँ जानु हुँदैन भनेपछि सीताले फेरि भनिन् किन जानु हुँदैन, के हुन्छ दाइ, के हुन्छ, सिधा सिधा भन्नु न, के छ र त्यहाँ त्यस्तो, के शक्ति खुल्ला रूपमा त्यसरी हिँड्छ र, के शक्तिले मार्छ र? फेरि त्यसलाई गाउँको भन्दा बाहिरको मान्छे भन्नु कसरी थाहा हुन्छ होइन? मान्छे त सबै मान्छे नै होला, यदि अलौकिक कुनै शक्ति हुन्छ भने त त्यसको लागि त सबै बराबर हुनुपर्ने हो, अनि बाहिरका छुट्टै भित्रका छुट्टै त नहोला भन्दाखेरि अब तिमीहरू जिद्दी नै गर्छौ भने म भनिदिन्छु होइन, त्यहाँ के हो भन्ने कुरा तिमीहरूले फेरि आँट गर्न त नसक्ला साथीकोमा जानलाई, हुन त मैले भनिसकेपछि तिमी फर्केको पनि राम्रै हो, तिमीहरू हुन्छ नि अनावश्यक रूपमा किन आफ्नो ज्यान फाल्छौ र? त्यो गाउँमा, त्यो कालधारा गाउँमा यो एक हप्तामा चाहिँ के हुन्छ भने नि, त्यो एक हप्तामा हामी चाहिँ एकजना त्यहाँ जुन मेला लागेको छ त्यो चाहिँ एउटा काली माताको अनेक रूपमध्ये एउटा रूपको हो मेला लाग्ने हो त्यहाँनिर होइन। हामी चाहिँ कालीको नै भन्छौँ, कालीको मेला लागेको हो भन्छौँ। र त्यतिखेर त्यहाँनिर चाहिँ एउटा रक्त पिचास त्यो गाउँमा डुल्छ भन्नुभयो क्या। अनि कस्तो अचम्मको कुरा सुन्ने जस्तो लाग्यो क्या, रक्त पिचास। अनि के हो रक्त, कस्तो हो रक्त पिचास भनेको भन्दाखेरि अब त्यो दाइले के भन्नुभयो भन्दाखेरि रक्त पिचासले चाहिँ जो मान्छेलाई भेट्छ त्यसको रगत जति सबै खाएर सुकाएर त्यो मान्छे मार्छ अरे, त्यो रक्त पिचास चाहिँ त्यो गाउँमा डुल्छ भन्छन् भनेर भन्नुभयो क्या। अनि यही बेलामा यही जात्रामा 12 वर्षमा मात्रै डुल्छ त त्यो, अरू बेला चाहिँ डुल्दैन त त्यो होइन। यदि त्यो गाउँमा रक्त पिचास छ भने त 12 महिना बाह्रै हुन्छ नि, 12 महिना 12 काल भने जस्तो प्रत्येक दिन डुल्न पर्ने हो। यही यो 12 वर्षमा यो 7 दिन चाहिँ किन डुल्छ त त्यो, त्यस्तो पनि हुन्छ र भनेर भन्दाखेरि अब खै हामीले पनि सुनेको कुरा हो हेर बाबु नानीहरू होइन, हामीले पनि त्यो सुनेर त्यो गाउँमा कहिले पनि जाने आँट पनि गरेका छैनौँ। कोही कोही आँट गरेर गएका पनि थिए अरे, तिनीहरूको चाहिँ लास मात्रै त्यो गाउँबाट फर्क्यो अरे। त्यही भएर त्यो गाउँमा चाहिँ रक्त पिचास डुल्छ अरे, रक्त पिचासले त्यो गाउँभन्दा बाहेकको मान्छे भेट्यो भने चाहिँ त्यसको रगत सबै सोसेर खान्छ अरे, त्यही भएर तिमीहरू चाहिँ त्यहाँ नजाऊ भनेर त्यो दाइले हामीलाई भन्नुभयो। त्यसपछि अब हामी कोही साथीहरू डराइ पनि रहेका थियौँ, कोही साथीहरूलाई चाहिँ त्यो कुरामा विश्वासै लागिरहेको थिएन। अनि त्यहाँसम्म पुगिसकेपछि के गर्ने, फर्किने कि जाने कि, हामी चाहिँ त्यो दोधारमा थियौँ। अनि फेरि सीताले प्रश्न राखिहाले, अनि यही 7 दिन चाहिँ किन त यत्रो 12 वर्षमा यही सातै दिन चाहिँ किन त्यो रक्त पिचास गाउँमा खुला डुल्छ त? त्यसबारेमा नि त तपाईँलाई थाहा होला, यतैको मान्छे हुनुहुँदो रहेछ तपाईँहरू भनिसकेपछि त्यो दाइले के भन्नुहुन्छ भन्दाखेरि विगतमा चाहिँ खै अब एउटा त्यहाँ आत्मा भट्केको थियो अरे, त्यो आत्मालाई चाहिँ बसमा गर्न सकेनन् रे कसैले पनि। अनि त्यो आत्मालाई बसमा गर्न नसकेपछि चाहिँ त्यसलाई चाहिँ एउटा सीमित समय अवधिमा चाहिँ तँलाई हामी डुल्न दिन्छौँ, त्योभन्दा बाहेक चाहिँ तैँले यसरी हाम्रो रक्षा गरेर बसिदिनुपर्छ भनेर एउटा बाचामा फसाएछन्। अनि त्यही बाचा पुरा गर्नको लागि चाहिँ उनीहरूले यो 12 वर्षमा यो तिथिहरूमा चाहिँ 7 दिन चाहिँ छोडिदिने गरेका रहेछन् त्यो गाउँमा। अनि यही 7 दिनमा चाहिँ त्यो गाउँभन्दा बाहिरको मान्छेलाई मात्रै त्यसले हानि गर्छ अरे, किन भन्दा त्यसले चाहिँ त्यो गाउँलाई हुन्छ नि सुरक्षा दिने पनि बाचा गरेको थियो छ भनेर भन्ने कुरा गर्नुभयो। अनि उहाँ दाइले चाहिँ यो सबै मैले पनि सुनेका कुराहरू हुन्, देखेका कुरा होइन, यो चाहिँ सयौँ वर्ष अघिदेखिको चलिआएको यो गाउँको परम्परा हो। कतिखेर के हो मलाई पनि थाहा छैन, मैले पनि जति अरूले भनेका हुन्छन् त्यति मात्रै सुन्ने हो। त्यही भएर तिमीहरू चाहिँ अब कालधाराको बाटो सोध्दै आएको रहेछौ, नजाऊ, आज यहीँ बस, जात्रा सुरु भइसक्यो त्यहाँ, यताबाटै फर्क बरु कहाँ जान्छौ, अरू ठाउँ घुम भनेर भन्नुभयो। त्यसपछि अब त्यो दाइ गइहाल्नुभयो। अब हामी आपसमा चाहिँ सल्लाह गर्न थाल्यौँ, अब हामी के गर्ने त, अब हामी अगाडि बढ्ने कि यहाँबाट पछाडि हट्ने कि, गौतमको गाउँ हामी जाने कि नजाने, यो कुराहरू हाम्रो दिमागमा खेल्न थाल्यो। केही साथीहरू चाहिँ होइन अब फर्क्यौँ, यस्तो डरलाग्दो कुरा सुन्दा सुन्दै किन त्यो गाउँमा जाने भनेर भनिरहेका थिए भने सीतालाई चाहिँ त्यस्तो अहिलेको जमानामा कहाँ त्यस्तो हुन्छ, त्यो एउटा मूल्य मान्यता थियो होला त्यो गाउँको कुनै समयमा, तर अहिलेको समयमा त्यस्तो हुँदैन, हामी चाहिँ जानुपर्छ, किन नजाने हो र यहाँसम्म आइसकेपछि त्यहीँ जानलाई भनेर त दिनै खेर फालिसक्यो, नजाने भन्ने हुँदैन, हामी जाने हो, सोधपुछ गर्दै जाउँ, गौतमलाई पनि भेटेला, गौतमको गाउँ पनि पुगेला, डराउनु पर्दैन, जाउँ भनेर उनीहरू त्यहाँबाट अगाडि बढ्ने चाहिँ हाम्रो सल्लाह भयो। हामीले अनि अगाडि बढ्ने क्रममा अनि त्यो दाइले हामीलाई फेरि रोक्नुभयो क्या, दाइ त्यो छेउछाउतिरै काम गरिराख्नु हुने दाइ हुनुहुँदो रहेछ। दाइले रोकेर होइन तिमीहरू के फेरि जाने नै आँट गरेको त तिमीहरू कालधारा नि जान लागेको हो भनेर त्यो दाइले भन्नुभयो। अनि हामीले भन्यो कि अँ हामी त जाने नै हो, हाम्रो साथीको घर हो त्यहाँ, साथीको घरमा साथीसँग भेटौँला, रमाइलो गरौँला, बिदा इन्जोय गरौँला भनेर आएको, नजाने त कुरै छैन नि भनिसकेपछि ल ठिक छ, अब भनेको मान्दैन, सकुशल चाहिँ फर्किनु, अब मैले के भन्नु, तिमीहरू कालधारा जान्छौ भने चाहिँ यहाँबाट जाने बाटो यस्तो यस्तो छ भनेर दाइले चाहिँ हामीलाई भनिदिनु भयो। अनि दाइले जब बाटो भनेर दाइ आफ्नो काममा लागिहाल्नुभयो, हामीलाई दाइले भनेको त्यो बाटो यस्तो छ भनेर सुन्दाखेरि पनि अब चक्कर लाग्न थाल्यो क्या। यहाँबाट अगाडि चाहिँ जानु, अनि गोरेटो बाटो भिरको बाटो छ, भिरको बाटो अलिकति मात्रै खुट्टा यताउता छच्याक भयो भने तिमीहरू फेरि खस्छौ फेरि, र त्यो जुन गहिराइ छ त्यो बाटोबाट खस्ने चाहिँ धेरै गहिरो ठाउँमा छ नि फेरि, यो बाटो अगाडि नछोडिकन गयो भने दुईवटा डाँडा कटिसकेपछि तिमीहरू चाहिँ कालधारा गाउँमा पुग्छौ भनेर दाइले भन्नुभयो क्या। अघि दाइको आवाजबाट त्यो कुरा सुन्दा चाहिँ हामीलाई झनै डर लागिरहेको थियो, त्यो सोचेर त अब कम डर लाग्ने कुरा भएन। तर भन्छन् नि कमजोरहरूलाई या डराएकाहरूलाई राज गर्ने भनेको निडरले नै हो होइन। हामीसँग एउटा निडर साथी भनेको हाम्रो सीता नै थिए। उसले भन्थ्यो कि होइन यस्तो केही हुँदैन जाऊँ भनेपछि हामी ओके सबैजना सीताको पछि पछि। सीता आँटिली पनि थिइन्, बहादुर पनि थिइन्, उनी सरासर अगाडि बढिन्, हामी उसको पछि लागेर गइराख्यौँ। जाँदै गर्दा साँच्चीकै त्यो गाउँमा ओहोरदोहोर गर्ने, त्यो गाउँमा जाने आउने हामीले बाटोमा अरू एकजना पनि मान्छे भेटेनौँ। एउटा अचम्म चाहिँ लागिरहेको थियो यत्रो गाउँमा मेला भनेको छ, तर साँच्चीकै त्यो दाइले भने जस्तो त्यो गाउँमा चाहिँ कोही नआउँदो रहेछ। सायद सबलाई त्यो रक्त पिचासदेखिको डर छ। अनि हामी जाँदै गर्दा यो कुराहरू पनि हुँदै गयो, रक्त पिचास आयो भने के गर्ने त, रक्त पिचासले भेट्यो भने के गर्ने त। शोभाले भन्दै थियो कि म त पातली छु, मेरो शरीरमा त रगत पनि छैन होला, रक्त पिचासले हामी सबैलाई भेटिहाल्यो भने पनि पहिला त तिमीहरूलाई खान्छ, तिमीहरूको शरीरमा रगत धेरै छ क्यारे। त्यतिखेरसम्म हामीले यो कुनै पनि कुरालाई सिरियसली लिएको थिएनौँ, हामी रमाइलोको भरमा नै अगाडि बढिरहेको थियौँ। हामी दुई डाँडो कटिसकेपछि जब हामीले तल बेसीमा एउटा गाउँ देख्यौँ। हामीले अनुमान लगायौँ कि यो नै हो कालधार हो। अनि अब त्यहाँ पुगेपछि सोध्यौँ भने गौतमलाई पनि हामीले भेट्छौँ भन्ने हामीलाई लाग्यो। हामी बिहान हिँडेको लगभग 7-8 घन्टाको यात्रा गरेर त्यहाँ बस पार्कमा कुरा गऱ्यो, फेरि हिँड्यो डुल्यो गर्दाखेरि हामी त्यो घर पुग्दाखेरि त लगभग साँझ 7 बजेतिर 7:30 बजीतिर पुगेका थियौँ। अनि अब गाउँमा पुगेपछि हामीले गाउँमा पहिलो व्यक्ति जसलाई भेटिन्छ त्यसलाई सोध्यौँ कि यहाँ गौतम भन्ने घर कहाँ हो भनेर सोध्यौँ। त्यो व्यक्तिले पनि हामीलाई एकदम अनौठो पाराले हेऱ्यो, तपाईँहरू को हो? हामी चाहिँ गौतमको साथीहरू, गौतमसँगै कलेज पढ्ने साथीहरू, अनि यहाँ चाहिँ गौतमको यहाँ जात्रा लागेको छ अरे, हामी जात्रा हेर्न आएको गौतमको साथी हो, गौतम घर कहाँ हो थाहा छ तपाईँलाई भनेर सोध्यौँ। हामीले यो सोध्ने बित्तिकै त्यो मान्छे किन रिसायो थाहा छैन, तिमीहरू केही पनि कुरा नबुझिकन किन आयो यहाँ, हाम्रो गाउँमा आउने तिमीहरूलाई कसले दियो हिम्मत, कसरी आयो तिमीहरूलाई हाम्रो गाउँमा आउने, कसले दियो अनुमति यहाँ आउनलाई, तिमीहरूलाई बाटोबाट कसैले फर्काएन? हामीलाई त कसले बाटोबाट फर्काउनु, हामीले सोद्धाखेरि यस्तो यस्तो यहाँ धेरै कुरा चाहिँ सुन्ने गाउँको बारेमा, तर बाटोबाट कसले फर्काउनु भनेर भन्दा भन्दै पछाडिबाट ग्राप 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 गरेर दुईजना तिनजना केटाहरू चाहिँ दौडिँदै आयो क्या। दौडिँदै अलिकति गाउँका हट्टाकट्टा खाइलाग्दा ती केटाहरू, त्यो केटाहरूलाई फेरि त्यो मान्छेले कराउन थाले, तिमीहरूलाई बाटोमा त्यहाँ रोक्न मान्छे रोक्न भनेर राखे होइन, त्यति पनि हेर्न सक्दैनौ, कहाँ थियो तिमीहरू, यिनीहरू यहाँभित्र गाउँभित्रसम्म आइसके भनेर त्यो मान्छेले उसलाई गाली गर्न थालेपछि उनीहरूले चाहिँ हामीलाई अब हिँड फर्क फर्क हिँड जाउँ, कहाँ जानु तिमीहरू, फर्क, कहाँ त्यहाँ छिर्न लाग्यो गाउँतिर भनेर भने, होइन हामी साथीकोमा आएको किन नछिर्नु र गाउँमा, हामी त गाउँमै जाने हो भनेर धेरै जिद्दी नगर भनेको मान, तिमीहरूकै राम्रोको लागि भने अब हामीले, हिँड फर्क। हामी चाहिँ त्यो बाटोमा कुरेर कोही आगन्तुकहरू, कोही गेस्टहरू, कोही पाहुनाहरू, अरू नै कोही गाउँको भन्दा बाहिरको मान्छे आयो भने बाटोबाट फर्किदिने भनेर त्यहाँ बसिरहेको थियौँ। कतिखेर हामी यसो छेउतिर पस्यौँ, तिमीहरू त्यतिखेरै छिरेछौ, नत्र तिमीहरूलाई हामी अघि बाटोबाट अगाडिबाट फर्काइदिन्थ्यौँ भनेर त्यो मान्छेहरूले भने। अहिलेसम्म अब हामीले जे जति पनि कुराहरू सुन्यौँ त्यसले हामीलाई सायद मनमा डर दिन थालिसकेको थियो क्या। हामीले सुरुमा त्यो कुरालाई सिरियसली लिएको थिएनौँ। हामीलाई गौतमले नै, हामी काठमाडौँ नै हुँदाखेरि यो कुरा भन्दाखेरि हामीलाई खासै मतलब लागेको थिएन। जब हामी त्यहाँ उसको गाउँ जानको लागि बस पार्कमा आएर ओर्ल्यौँ, त्यो दाइले भन्दाखेरि सायद हामीसँग अब अलिकति बढी डराउने ऊ थियो, अलिकति डराउनको लागि बढी कारणहरू थिए। जब यहाँ गाउँमा आयौँ र गाउँबाटै फर्काइदिन खोजिरहेको छ, हामीसँग त डराउने कारणहरू पनि बढ्दै बढ्दै गए। अब भने सबैको अनुहार मलिनो देखिन थालिसकेको थियो। एक एउटा मात्रै अनुहार चम्किलो चाहिँ कसको थियो भन्दाखेरि सीताको। सीताले भनिन्, अब हामी यस्तो कहाँदेखि आएको, यस्तो राति भइसक्यो, यहाँबाट कहाँ जाने त, यहाँबाट फर्केर जाँदा त दुईवटा डाँडोसम्म त केही पनि छैन, हामीलाई लाग्ने समय राम्रै लाग्छ, हामी हिँडिरहने बानी नै होइन, हिँड्दा हिँड्दै यहाँसम्म आएर थाकिसक्यो, हामी यहाँ गाउँमा बसेन भने त अनि कहाँ गर्ने, कहाँ जाने, के गर्ने भन्ने भयो। उसको त्यो अलिकति ठुलो चर्को स्वर देखेपछि उनीहरू पनि खै यिनीहरूलाई के लाग्यो होला, सही कुरा गरी भने जस्तो लाग्यो कि, उनीहरू पनि होइन यिनीहरू त झगडै गर्छन् कि भने जस्तो लाग्यो कि, उनीहरू त्यसपछि अलि बिस्तारै अघिभन्दा नरम भएर अब तिमीहरू कहाँ जान्छौ थाहा छैन, यो गाउँमा तिमीहरू बस्न मिल्दैन, तिमीहरू यो गाउँबाट बाहिरै बस्नुपर्छ, तिमीहरू बस्ने नै हो भने उता परतिर कतै गएर बस, त्यहाँ गोठसोठ छाप्रो साप्रो छ, उता त्यतातिर गएर बस भनेपछि होइन हामीलाई गोठ छाप्रो त चाहिँदैन, हामीले त टेन्टै लिएर आएको छौँ नि बस्नलाई, हामीलाई एउटा गतिलो ठाउँ चाहिँ चाहियो र हामीलाई हाम्रो साथीको चाहिँ एड्रेस चाहियो, साथी चाहिँ चाहियो, साथीलाई भेटाइदिनुहोस् अनि एउटा खाली चौर मात्रै दिनुहोस् न, हामीलाई त टेन्ट लिएर आएको छ गएर बस्छौँ भनेपछि ल ठिक छ, त्यसो भए तिमीहरू त्यो खोलाको पारिपट्टि त्यहाँ ठाउँ छ, त्यहाँ गएर तिमीहरू टेन्ट लगाऊ, त्यहाँ बसाऊ, त्यो जुन गौतमको कुरा गरेको छ उसकोमा खबर पुगिसक्छ, ऊ पनि आउँछ त्यहीँ आउँछ भनेपछि हामी सबैजना त्यहाँबाट फर्क्यौँ। रातको समय भइसक्यो, अब अँध्यारो भइसक्यो हामीले टेन्ट लगाउने बेलासम्म। तर पनि बिचमा जाने बित्तिकै हामीले यो दाउरा साउरा खोजेर आगो बाल्यौँ र आगोको त्यही उज्यालोमा हामीले बिस्तारै टेन्टहरू लगाउन थाल्यौँ। टेन्टहरू लगायौँ अनि बत्तीहरू बाल्यौँ, वरिपरि हामीसँग भएका लाइटहरू उज्यालो बनायौँ। केही समयमा गौतम पनि त्यहाँ आइपुग्यो।
गौतम हामीलाई देखेर अचम्ममा पऱ्यो, खुसी पनि थियो। अनि उसले आएर तिमीहरू आयो, तिमीहरू साँच्चीकै आएको, यहाँ आउनु हुँदैन भने होइन भनेर गौतमले भने। अब तिमीले आउनु हुँदैन त भने हो, तर हामीलाई तिमीले आउनु हुँदैन भनेको भएरै हामीलाई चाहिँ आउँ आउँ जाउँ जाउँ यो ठाउँमा हेरौँ के रहेछ बुझौँ बुझौँ भने जस्तो लाग्यो नि त, त्यही भएर हामी आएको सबैजना भनेर हामीले भन्यौँ। अनि अब मलाई पनि खासै त्यस्तो त्यस्तो होला जस्तो चाहिँ लाग्दैन थियो पहिला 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 त सुने हो गाउँभन्दा बाहिरको मान्छे आएर यहाँ बस्नु हुँदैन, यो 7 दिनको मेलामा चाहिँ रक्त पिचास डुल्छ अरे यो ठाउँमा, अनि रक्त पिचासले चाहिँ जसलाई भेट्छ त्यसको रगत सोसेर खान्छ अरे, त्यसलाई कसैले ज्यानै जान्छ अरे भन्ने सुनेको। तर अब कसरी के गर्ने चाहिँ थाहा छैन, हुन्छ हुँदैन थाहा छैन। तर पनि अब गाउँले सबैले मानिसकेपछि मैले मात्रै नमान्ने भन्ने त हुँदैन, मैले पनि मान्नै पऱ्यो भनेर गौतमले भन्छ। अनि ल ठिक छ, त्यसो भए केही छैन, अब हामी आज यहाँ बाहिर बस्छौँ, भोलि के रहेछ जात्रा हेरौँ ल, कतिखेर हो त दिनरात त्यो रक्त पिचास साँच्चीकै डुली नै रहेको रहेछ भने त केही होला, नत्र त यो हामी डराउनु मात्रै हुन्छ। त्यसपछि कतिजनाको रगत, हामी त यत्र मान्छे छौँ, कसको चाहिँ रगत खाला त, राति नै आएर त खान्न होला त, अब भोलि उज्यालो भएपछि खाला रगत खायो नि कि राति नै आएर खान्छ भने पनि हामी त अब यति यहाँ चाहिँ बस्न दिएको छ तिम्रै गाउँको मान्छेहरूले, यहाँ चाहिँ किन दियो भन्दाखेरि यो जुन ठाउँमा तिमीहरूलाई बस्न दिएको छ यो चाहिँ त्यो खोलाबाट पारी खोला कटेको ठाउँ हो, हाम्रो गाउँको सिमाना चाहिँ त्यो खोलाको उतापट्टि मात्रै हो क्या। तिमीहरू यहाँ रात दिन होइन झिसमिसे बिहान उज्यालो केही पनि नसोच, तिमीहरू चाहिँ एक्लै एक्लै दुक्लै तिमीहरू मात्रै, या त गाउँकै मान्छे भए पनि कसैले बोलाए पनि यो खोला कटेर चाहिँ नआउनु, खोला कटेर आयो भने त्यहाँ जे पनि हुनसक्छ, गाउँको मान्छे वरपर हुँदा त तिमीहरू अझै सेफ हुन्छौ होइन, तर हामी पनि नआए बेला चाहिँ जे पनि हुनसक्छ भनेर त्यहाँ कुरा भयो। अनि त्यसपछि कुरा भएपछि अब हामी त्यो रक्त पिचासको बारेमा सोच्न छोड्यौँ, हामीले त्यो मेलाको बारेमा सोच्न छोड्यौँ। हामी अब बस्नको लागि हामी सेट भइसकेका थियौँ। अब त्यहाँ गीत सित गाउने, रमाउने, एकछिन रमाइलो गर्ने भनेर हामी चाहिँ त्यहाँनिर कुरा गर्न थाल्यौँ। भनेपछि ल ठिक छ, हुन्छ, रमाइलो गरौँ न त, के गर्ने, तिमीहरू गर्दै गर, म घरमा गएर एकचोटि मम्मीहरूलाई भनेर आउँछु, म पनि तिमीहरूसँग यहीँ नै बस्छु, म पनि यहीँ नै बसेँ भने तिमीहरूलाई पनि एउटा गाउँको मान्छे पनि भयो भने जस्तो पनि हुन्छ, मलाई पनि रमाइलो हुन्छ घरमा बस्नुभन्दा। भनेपछि ल हुन्छ ठिक छ भनेर गौतमले हामीलाई त्यहाँबाट पठायो। गौतम गयो। त्यसपछि हामीले ल्याएका खानेकुराहरू, हामीले ब्यागहरूमा ल्याएका प्याक्ड फास्ट फुडका जस्तो फास्ट फुडहरू भनौँ न, हामीले त्यो झिक्यौँ, रमाइलो गऱ्यौँ, खायौँ, गीत बजायौँ, नाच्यौँ। गौतम पनि आयो। गौतम पनि आएपछि हामी सबै हुन्छ नि, हाम्रो जुन उद्देश्य थियो कि हामी कतै सबैजना सँगै घुम्ने, घुम्ने भए सँगै घुम्ने, नत्र नघुम्ने भन्ने कुरा चाहिँ यहाँ पुरा चाहिँ भइरहेको थियो। हामी गौतम पनि हामीसँगै थियो, हाम्रो ग्रुपै थियौँ हामी सबैजना, यहाँ रमाइलो भइरहेको थियो। अब रमाइलो भएपछि बिस्तारै रात छिपिँदै गयो। रात पर्दै गएपछि अब सबैजनालाई बिस्तारै निन्द्रा लाग्दै गयो होला। अब सबैजना बिस्तारै अलिकति शिथिल हुँदै गयो भनौँ न, रमाइलो गर्न छोडेर, नाच्न छोडेर, गाउन छोडेर सबैजना बिस्तारै अब सुत्नुपर्छ भन्नेतिर लागे। हुन्छ भनेर अब हामीले आफ्नो टेन्टहरू लगेका टेन्टहरूबाट एउटा टेन्ट केटीहरूलाई, सबैलाई आफ्नो टेन्टहरू केटाहरूलाई छुट्यायौँ र यसरी सुत्ने भनेर। गौतम र केही साथी एउटा टेन्टमा, म अनि मेरो एउटा साथी अरू एउटा टेन्टमा, केटीहरू अर्को टेन्टमा, हामी त्यसरी सुत्यौँ। सबैजना सायद थाकेको कारणले गर्दाखेरि होला सबैजना मस्त निदाए। तर मलाई भने त्यो ठाउँमा ओछ्यान फेरिएको कारणले हो कि, या त मेरो त्यो टेन्टमा बानी नपरेर हो कि, या त म थाकिनँ कि, रमाइलो पो गरिनँ कि मैले, होइन, तर मलाई निन्द्रा भन्ने चाहिँ लागिरहेको थिएन। र मलाई निन्द्रा नलागेकै कारणले गर्दाखेरि होला भन्छ नि, खाली दिमाग चाहिँ सैतानी दिमाग हुन्छ भने जस्तो मेरो चाहिँ दिमाग खाली भइरहेको थियो। म अब त्यहाँ के गर्ने त अरू, होइन। अनि अब सुत्ने बेला भइसक्यो, निन्द्रा लागेको छैन, अनि अब दिमागमा कुरा खेल्न थाल्यो। र मेरो दिमागमा कुरा खेल्दै जाँदाखेरि चाहिँ त्यही रक्त पिचास, त्यो काली जसको चाहिँ मेला लागिरह, होइन, अनि त्यो गाउँको बारेमा, कालधारा गाउँको बारेमा त्यो कुराहरू मात्रै दिमागमा खेलिरहेको थियो क्या। हामीलाई बस पार्कमा जुन मान्छेले भन्थ्यो कि रक्त पिचास चाहिँ डुल्छ एक हप्ता, त्यसले चाहिँ रगत सोसेर खान्छ, त्यसले चाहिँ मान्छे नै सिद्ध्याउँछ भनेर, भन्ने कुरा सुनिसकेपछि अब दिमागमा कुरा नखेल्ने त भएन। ननिदाइसकेपछि अब म रात अरू सुतिसकेको थिएँ, कोही घुर्दै थिएँ, कोही आफ्नो तालमा हुन्छ आरामले सुतिरहेको थिएँ। अचानक राति मैले बाहिर कोही गुनगुन गुनगुन गरेको आवाज सुनेँ क्या, कोही मान्छे बोलेको जस्तो, कोही मान्छे हिँडेको जस्तो। मलाई लाग्छ कि कोही मान्छे हामीलाई नै हुन्छ नि त्यहाँ देखेरै केही भनिरहेको थियो, हामीलाई देखेरै बोलिरहेको थियो, हामीतिरै आउन खोजिरहेको थियो भने जस्तो महसुस भयो क्या। त्यो आवाजहरू मैले सुन्न थालेँ। अनि अब म जस्तै ननिदाउने अरू कोही साथी पनि त हुनसक्छ होइन, म पनि निदाएको छैन, मलाई ओछ्यान फेरेर निन्द्रा लागेको छैन भने साथीलाई पनि निन्द्रा लागेन कि भने जस्तो लागेको थियो मलाई। अनि त्यो भएर मैले बिस्तारै आफ्नो टेन्ट खोलेर हेरेँ। मैले आफ्नो मोबाइलको टर्च मात्रै बालेको थिएँ। टर्च बालेर बाहिर हेर्दाखेरि दुइटै टेन्टको चेन लगाइरह, खुल्या छैन। यसको मतलब हो कि जो सबैजना साथीहरू भित्रै छन्, सुतिरहेछन्, निदाइरहेछन्, बोलिरहेछन् भने पनि टेन्टभित्रै बोलिरहेछन्। मैले को हो को बोल्या भनेर भनौँ न, अरू साथीहरूलाई पनि डिस्टर्ब होला। त्यही भएर म केही नबोली फेरि टेन्टभित्रै आएर बसेँ, आफ्नो मोबाइल निभाएँ। अनि अब जसरी हुन्छ सुत्नुपर्छ, अब निदाउनु त पर्छ, भोलि बिहान उठेर फेरि के हो कस्तो हो भनेर निदाउन कोसिस गर्छु। तर जतिखेर निदाउन कोसिस गर्छु बाहिरबाट कसैले हुन्छ नि गुनगुन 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 गरेर हुन्छ, बाहिरबाट त आवाज आइरहेको हुन्छ क्या, कोही मान्छे हुन्छ नि छटपटिरहेको जस्तो, कोही मान्छे मानव हामीतिर आउन खोजिरहेछ अनि उसको बिचमा एउटा पर्खाल छ भने जस्तो त्यो आवाज, त्यो पर्खाल खोज्रेको आवाज जस्तो, हामीलाई नै हेरेर कोही बोलिरहेको आवाज जस्तो त्यस्तो सुन्छु मैले। अनि के रहेछ त भनेर फेरि एकचोटि चाहिँ मैले टेन्ट खोलेर बाहिर हेर्नलाई चाहिँ आँट गरेँ क्या। मैले ऊ त्यो गौतमलाई उसको गाउँतिरै बसिरहेको देखेँ क्या। उसको गाउँमा त्यो हामी खोलापारी थियौँ भने खोला पारी कटिसकेको रहेछ ऊ, त्यहाँ ऊ कोहीसँग गफ गरिरहेको थियो क्या खोला पारी। त्यही आवाज चाहिँ मैले सुनेको रहेछु क्या। यदि आधा रातमा अनि कोसँग गफ गरिरहेको छ यो मान्छे भन्ने मलाई भयो। अनि मैले अब यहीँबाट बोलायो भने त साथीहरू अरू पनि उठ्लान्, अरूको पनि निन्द्रा डिस्टर्ब होला भनेर मैले उसलाई बोलाउन म अगाडि बढेँ। गौतम गौतम भन्दै अलिकति बिस्तारै म खोलाको छेउमा गएपछि उसलाई बोलाउन थालेँ, तर उसले बोलेन। तर साथी अगाडि नै त्यहीँ बसेर कुरा गरिरहेछ, मलाई के को डर थियो र भनेर म सिधै केही पनि नसोचिकन खुइँ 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 अगाडि गएँ। अगाडि गएपछि यहाँ साथी के हो तिमी यार राति आधा रातमा कोसँग कुरा गरिरहेको छौ, को मान्छे हो र यो अर्को कहीँ हाम्रै साथी नै हो भनेर जब मैले हेरेँ त्यहाँ त कोही पनि छैन, गौतमै मात्र छ। गौतम तर उतापट्टि फर्किरहेछ, कोहीसँग बोलिरहेछ, त्यहाँ आवाज कन्टिन्युस आइ नै रहेछ, अघिदेखिको मैले सुनेको आवाज अहिले पनि आइ नै रहेछ। अनि त्यो आवाज आएको आइ गरिसकेपछि मैले सिधै गएर उसको काँधमा हात राखेर यहाँ साथी को हो तिमी कोसँग बोलिरह, निन्द्रामा हिँड्ने बानी छ क्या तिमी भनेर जब आफ्नो हात उसको काँधमा राखेर मपट्टि फर्काएँ, उसको अनुहार देखेर मेरो सातो गयो। मैले उसलाई आफ्नोपट्टि फर्काइसकेपछि त उसको त त्यो हुन्छ नि आँखा नै पुरै काला, भित्रै गाडिए जस्तो, उसको आँखा भएको ठाउँमा अँध्यारो मात्रै थियो क्या। तर गौतमै हो, आँखा पुरै कालो। उसलाई फर्केर त्यो देखिसकेपछि मेरो त सातो नै गइहाल्यो। अनि जब मैले त्यो सातो गएर म उसलाई हेरेर डराइरहेको छु, पछाडिबाट आवाज आयो क्या, पछाडिबाट मेरै नाम लिएर मलाई गौतमले नै बोलाइरहेको छ क्या, किरण, हे किरण, किरण। उसले बोलेको आवाज मेरो कानमा चाहिँ आइरहेछ, तर मेरो नजरले भने अगाडि गौतमलाई नै देखिरहेछ, जसको अनुहार हाउभाउ सबै छ, तर उसको आँखा छैन, आँखा पुरै कालो, निष्पट्ट कालो देखिरहेछ। मैले जब आफ्नो टाउको घुमाएर हेरेँ, उतापट्टि त सबैजना साथीहरू पो उभिँदै कराइरहेको रहेछन्। त्यो उभिँदै कराउने मध्येमा गौतम पनि थियो। जब मैले साथीहरूबाट फेरि अगाडि आँखा अगाडिको गौतम, जसलाई गौतम सम्झेर म त्यहाँसम्म गएको थिएँ, त्यसलाई हेरेँ, त्यो मुसुक्क हाँस्यो। त्यो यस्तो हाँसो थियो कि त्यो हाँसो देखेरै मेरो चाहिँ सातो गयो। मलाई हुन्छ नि मेरो मुटु काम्न थाल्यो, मेरो पाइलाहरू फ्रिजै भए।
तर साथीहरूको त्यो कन्टिन्युस उताबाट ए गौतम आइज, किन गएको त्यहाँ, यता फर्की, दौडी भाग, साथीहरूले त्यो बोलेर सुनेर म जसो तसो आफूलाई सम्हालेर त्यहाँबाट भाग्न आँटेँ क्या। म त्यहाँबाट जब भाग्न थालेँ, मलाई थाहा छ कि म भागिसकेपछि मलाई लाग्यो त्यो आवाज मेरो कान पछाडि चाहिँ त्यो कोही त्यसले मलाई लखाटिरहेको छ, म भाग्दैछु र त्यो गौतमको त्यो बहुरूपीले, गौतमको त्यो अर्को रूपले, त्यो डरलाग्दो त्यो के हो त्यसले मलाई लखाटिरहेको छ क्या। म त्यहाँबाट दौडिँदै दौडिँदै अनि जसो सक्दो हुन्छ आफ्नो सक्दो बल लगाएर खोला कट्ने प्रयास गरेँ मैले। उताबाट म देखिरहेको छु कि जब म खोलातिर कट्ने, खोला साथीहरू भएतिर आउँदैछु, साथीहरू भएको ठाउँबाट हाम्रो साथी गौतम जो चाहिँ त्यही गाउँको मान्छे हो, जो चाहिँ रियल गौतम हो, ऊ पनि मतिर दौडिँदै दौडिँदै आइरहेको छ। साथीहरू उसको पछि पछि छन्। तर अब मलाई के लागिसक्यो भने जुन गौतमको छाया त्यो के हो त्यो नौलो रूपले मलाई लखाटिरहेछ, अब त्यसले मलाई भेट्न आँटिसक्यो। मलाई थाहा छ कि त्यसको पाइला मसँग मभन्दा धेरै नजिक धेरै नजिक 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 आइसक्यो क्या। नजिक नजिक मात्र आएको होइन कि दौडिँदै गर्दा म बिस्तारै ठोक्किएर लडेँ। मेरो शरीर पुलको ठ्याक्कै आधी भागमा पर्यो, त्यो पुलमाथि नै पर्यो भनौँ न। तर मेरो खुट्टालाई भने त्यो गौतमको छायाले समात्यो। मेरो देब्रे खुट्टालाई च्यापै गौतमको छायाले समात्यो। त्यसपछि मैले तान्न खोजेँ, तर त्यो खुट्टा मैले तान्न सकिनँ। त्यो खुट्टा उसले समाउने बित्तिकै मेरो खुट्टा एकदमै चिसो न चिसो भएर आयो, बिस्तारै चिसो न चिसो भएर आयो। साथीहरू यताबाट गौतम र साथीहरू पनि आइसकेका थिए। ती साथीहरूले गौतमले मलाई समात्यो र गौतमले चाहिँ मलाई यतापट्टि तानिरहेछ, खोलापट्टि पुलपट्टि तानिरहेछ र त्यो छायाले मलाई उतापट्टि तान्न खोजिरहेछ। अब मलाई डर भइसक्यो, त्यहाँ मेरो खुट्टा यदि चिसो भइरहेछ कि मैले अब आफ्नो खुट्टा त्यो चलाउन सकिरहेको छैन जस्तो भइरहेछ क्या। अनि यताबाट मेरो साथीहरू पनि एकदम चिच्याउँदै कराउँदै बल गर्दै छोड छोड भन्दै तानिरहेछ तानिरहेछ। गौतमले त सिधै गएर मेरो खुट्टा नै समातेर खुट्टा नै मपट्टि तान्यो। अनि हामी उसको त्यो जोडले सबैजना यता लड्यौँ। त्यो के थियो छाया, त्यसले हामीलाई छोड्यो। अब हामी सबैजना पुलको बिचमा थियौँ। अनि जसोतसो साथीहरूले मलाई तानेर पुलबाट पारी लगे, त्यो खोला पारी हामी पुग्यौँ क्या। त्यतिखेरसम्म सबैजना आत्तिरहेको थिए, सबै एक आपसमा हेरेर डराइरहेका थिए। सबैजना त्यो आफ्नो अगाडि एउटा छाया उभिरहेको देखेर चाहिँ डराइरहेको थिए क्या। सबजनाको सातो गइरहेको थियो त्यहाँनिर। गौतमले अनि मलाई गाली गर्न थाल्यो क्या, तँ किन गएको त्यहाँ पारी, जानु हुँदैन, गर्नु हुँदैन भनेपछि नगइकन बस्न सक्दैन थिइस् भने। उसले मलाई गाली गरे पनि म त तिमीलाई नै देखेर गएको हो नि साथी, तिम्रै आवाज गुनगुन सुने मैले उतातिर, अनि तिमी जस्तै मान्छे त थियो नि, तिमी देखेनौ त त्यहाँ तिमीहरूले भन्दाखेरि हामी जस्तो मान्छे, म जस्तो मान्छे रे होइन, गौतम जस्तो मान्छे रे, के कुरा गरे तिमीले, तिमीले के देख्यौ? हामीले त त्यहाँ एउटा भयङ्करको एउटा कालो छाया पो देख्यौ त, तिमी त्यो छायाको अगाडि उभिरहेको थियौ, यस्तो लागिरहेको थियो, त्यो छायासँग बोलिरहेको थियौ, हामीले कति बोलाउँदा पनि तिमीले सुनेनौ, हामीले अघि नै तिमीलाई त्यो छायाको नजिक देख्ने बित्तिकै भाग भाग भनिरहेको थियौ, तिमीले सुनेनौ। त्यो छायाले त तिमीलाई पछ्याइरहेको थियो त्यहीँ पुलसम्मै, त्यो छायाले तिमीलाई समातेर तान्न पनि खोजिरहेको थियो, तिम्रो खुट्टा समातेर तानी पनि रहेको थियो। तर त्यतिखेर हामी साथीहरूमा कहाँबाट त्यो आँट आयो, कसरी आयो थाहा भएन कि साथीहरूले त्यति आँट गरेर गएर बल गरेर मलाई समातेर त्यहाँबाट छुट्यायो क्या। त्यो छाया देख्दा देख्दा त्यसरी तिमी जाने, मैले छाया देखाए भए त म किन जान्थेँ र भन्दाखेरि सीताले साँच्चै नदेखा हो र, छाया त अघिसम्म त्यहीँ पुल उतापट्टि नै उभिरहेको थियो त, नदेखेको भन्दा अँ नदेखेकै हो नि, यो त अब के गर्ने यार, मैले त उसलाई देखेको, मलाई छले जस्तो छ। हामीले यो कुरा गर्दा गर्दै हामी चिच्याएर कराउँदा कराउँदै उताबाट गाउँका मान्छेहरू पनि जम्मा भएर त्यहाँतिर आउन थालिसकेका थिए क्या। गाउँका मान्छेहरू पनि के केले उज्यालो दिन्छ त्यो कुराहरू हातमा बोकेर हाम्रो त्यो पुलतिर आइरहेको थिए। उनीहरू हामीतिर आए, के भयो?
किन कराएको तिमीहरू भने साथीलाई छलेछ। साथी त त्यहाँ गाउँ पारी एक्लै गएको थियो, एउटा कालो भयङ्कर एउटा कालो छायाले चाहिँ उसलाई त्यहाँनिर झन्डै तानेको। यतिखेरसम्म अब ल ठिक छ, अब जे भयो भयो, अब तपाईँहरू टेन्सन नलिनु, मैले दुःख दिएँ सरी, अब तपाईँहरूले त नआइज नि भन्नुभएको थियो, अब हामी गल्ती गऱ्यौँ, अब तै पनि खोला मारी बसेका थियौँ, मलाई त केही बोले जस्तो लागेर म यता आएँ, अब तपाईँहरू नरिसाउनु हामीसँग, हामी अब जान्छौँ टेन्टमा भनेर जब मैले उठ्न खोज्छु मेरो त त्यो खुट्टै चल्दैन क्या एउटा। त्यतिखेर मात्रै मैले आफ्नो खुट्टालाई हेरेँ क्या, त्यो मेरो जुन खुट्टामा त्यसले समातेको थियो मेरो खुट्टा त अचानक पुरै सेतै भइसकेको थियो क्या। यस्तो लाग्थ्यो कि मेरो खुट्टाका नसाहरूमा रगत बगिरहेको छैन, मेरो त्यो खुट्टा काट्यो भने रगत पनि आउँदैन थियो होला सायद। जब मैले त्यो महसुस गरेँ कि मेरो खुट्टा त्यो भयङ्कर रूपमा सेतो पल्टिसकेको छ, मैले आफ्नो एउटा खुट्टा चलाउन सकिरहेको छैन, त्यसपछि चाहिँ भने मेरो त अब मुटु यति तेज धड्किरहेको थियो कि यति छिटो छिटो मुटु ढुकढुक गरिरहेको थियो कि मैले वर्णन गर्न सक्दिनँ क्या। अनि मैले आत्तिँदै भने साथीहरू यार मैले मेरो खुट्टै उठाउन सकेको छैन, मलाई टेन्टसम्म लगिदेऊ न, म टेन्टसम्म लगिदेऊ न भने मैले। त्यो गाउँलेहरूले भने त्यो छायाले तँलाई समात्यो? अँ त्यो छायाले समातेको थियो, हामीले बल्ल बल्ल तानेको उसलाई भनेर साथीहरू बोले। गाउँलेहरूले भन्नुभयो धन्न भाग्यमानी रहेछस्, भाग्यमानी रहेछस् र खुट्टा समात्यो, तर पनि बाँचेर यहाँ यसरी बस्न कुरा गर्न पाएछस् भनेपछि। अनि अब अघिसम्म हामीले सुनेका थियौँ, तपाईँहरू डर देखेर होला, एउटा अन्धविश्वास होला जस्तो लागेको थियो, हामीलाई मतलबै लागेको थिएन। तर अहिले जब मेरो हालत देखेँ, जब साथीहरूले त्यो छाया देखेँ, जब मेरो खुट्टा सेतै भएको देखेँ, त्यसपछि भने हामीलाई त्यो उत्सुकता झनै हुन्छ नि, त्यो अब के हो त्यो पिचास किन डुल्छ, त्यहाँ के हुन्छ झनै जान्न मन लाग्यो। अब त्यति अब हामी निदाउन यतिको सजिलै निदाउनु त होला छैन, अब हामीलाई त त्यो के हो त्यो इन्टिटी के चाहिँ शक्ति हो कि के हो त्यो हामीलाई जान्न रहर त भइहाल्यो। त्यसपछि सीताले सोधिन् क्या, यस्तो डरलाग्दो कुरासँग तपाईँहरू कसरी बसिरहनु भएको छ त? डरलाग्दो चिज, यस्तो डरलाग्दो छायासँग जसले मान्छेको ज्यानै लान सक्छ, यस्तो कुरासँग तपाईँ कसरी बसिरहनु भएको छ? अब जात्रा मनाइरहनु भएको छ, उत्सवको बेलामा यो कुरा भइरहेछ भन्दाखेरि तिमीलाई अब हाम्रो गाउँको इतिहास थाहा छैन, त्यही भएर इतिहास थाहा नभएको नबोल, यसको चाहिँ भित्रको चाहिँ एउटा ठुलो कथा छ भनेर चाहिँ भन्नुभएछ क्या। अनि के कथा छ त यसको सुनाउनुहोस् न त, अब हामीलाई के हो, हामी आइसक्यो झन्डै हाम्रो साथीको ज्यानै गइसकेको अवस्थामा के कथा हो त, हामी पनि सुनौँ भनेपछि ल ठिक छ, हामीले यहाँ यो हाम्रो घटना, हाम्रो गाउँको यो कालधाराको जात्रामा चाहिँ मान्छेहरू यस्तो छ भनेपछि वरपरका कोही पनि आउँदैनन्, अरूलाई त थाहा नै हुँदैन परकालाई, वरपरका पनि कोही आउँदैनन्, कसैले आँटै गर्दैनन्, तिमीहरू आँट गरेर यहाँसम्म आयौ, तिमीहरूले देख्यौ त्यो छायालाई, तिमीहरूले भोग्यौ, महसुस गर्यौ र के हो भन्ने हाम्रो किंवदन्ती चाहिँ के हो भन्ने कुरा ल सुन भनेर त्यहाँको एकजना बुढो मान्छेले चाहिँ कथा सुनाउन थाल्नुभयो क्या। यो घटना चाहिँ त्योभन्दा 150-200 वर्ष पुरानो घटना रहेछ, जस कारणले गर्दाखेरि त्यहाँ जात्राहरू मनाइन्छ। त्यो ठाउँमा चाहिँ एकजना एकदमै जान्ने, एउटा एकदमै प्रखर बाहुन बस्ने हुनुहुँदो रहेछ त्यतिखेर, लगभग 150 वर्ष जस्तो अगाडि। उहाँले चाहिँ भगवान् एकदमै मान्ने, भगवान्लाई पुज्ने, तर बाहुन भएर पनि उहाँले पुज्ने चाहिँ काली मातालाई पुज्नु हुँदो रहेछ क्या। अनि अब यो एउटा अनौठो संयोग भनौँ न, एउटा अनौठो, सुन्दै अनौठो, बाहुन मान्छेले काली माता, भगवान् त सबै एकै हुन् हाम्रो लागि, सबैले हाम्रो रक्षा गर्नुहुन्छ, सबैले हामीलाई सबैलाई एउटै मान्छौँ, तर त्यो बाहुन बाजेले काली मानेको चाहिँ त्यो गाउँको मान्छेहरूलाई चाहिँ चित्त बुझेको रहेन रहेछ क्या। अनि किन पनि चित्त बुझेको रहेन रहेछ भन्दाखेरि उनले पण्डितै कामहरू त गर्ने, तर पण्डितले कामहरू सँगसँगै चाहिँ कालीको आराधना पनि गर्ने। जब उसले कालीको आराधना गर्थ्यो त्यो पण्डितले, त्यो गाउँले त्यसको त्यो आवाजहरू सुनेर त्यो आराधनाका हुन्छ नि विधिहरूले गर्दा चाहिँ त्यो गाउँलेलाई चाहिँ एउटा हुन्छ नि छुट्टै डर दिने रहेछ अरे क्या। यस्तो यो जुन त काला जादु गर्नेहरूले, तन्त्र झाँक्रीहरूले यस्तो यस्तोले पो हो त यो यस्तो बुझ्ने भनेको, गाउँको पण्डित भएर पनि के यो गरिरहेको भनेर ऊ गाउँलेहरूले कसैले पनि मन नपराउने हुँदो रहेछ। अनि तर त्यो पण्डितको लगाव चाहिँ त्यो काली माताप्रति चाहिँ एकदमै धेरै लगाव भएर उहाँले त्यो गर्न चाहिँ छोड्नु भएन क्या। पण्डित आफ्नो तरिकाले गर्नुहुन्थ्यो काम, आफ्नो तरिकाले सबै आराधना गर्नुहुन्थ्यो। उहाँले बिस्तारै बिस्तारै जुन तन्त्र सिद्धिका कुराहरू पनि त्यो कुराहरू पनि हासिल गर्नुभएछ उहाँ पण्डित भएसँगै। अनि यसै गरी पण्डितले आराधना गर्दै गर्ने क्रममा चाहिँ एक दिन गाउँको एउटा बच्चीलाई चाहिँ आराधनामा बोलाउनु भएछ। अनि गाउँको त्यो बच्ची पण्डितले बोलाएको छ अरे कालीको आराधना गर्दाखेरि भने सुनेर चाहिँ अब गाउँलेहरू के हो यो बच्चीलाई किन बोलाइरहेको छ भनेर चाहिँ एकदम हुन्छ नि अब कन्फ्युज हुनुभएछ क्या। अनि जब पण्डितले चाहिँ बच्चीलाई त्यहाँभित्र बोलाउनु भयो, गाउँलेहरू अब के हो के भइरहेछ, जाने कि हेर्ने कि नहेर्ने कि, पण्डितको घरमा त अनि तन्त्र काली पूजा गर्छ, के हो के हो पण्डित, यत्तिकै छोड्यो भने त फेरि के हो बच्चीलाई पो बोलाइरहेछ। त्यतिखेर अनेक कुराहरू सुनिन्थ्यो, काला जादु नकारात्मक शक्तिहरूको बारेमा पनि, बलि दिने कुराहरूको बारेमा पनि। कतै पण्डितले बलि नै दिन त आँटेन भनेर सबजना गाउँलेहरू त्यहाँ घरमा नजिक जानुभएछ क्या। अनि घरमा जाँदै गर्दाखेरि पण्डितको घर नजिक पुगिसकेपछि उहाँले अचानक त्यो बच्ची कराएको आवाज सुन्नुहुन्छ, हैया भन्दै कराएको आवाज सुन्नुभएछ। उहाँहरू त सबजना हुन्छ नि हतारमा भित्र छिर्दाखेरि पण्डितको हातमा त हतियार छ, पण्डितको हातमा हतियार छ, त्यो बच्चीको मुखबाट रगत बगिरहेको छ। त्यो देखेर गाउँलेहरू सबै एकैचोटि त्यो आक्रोशमा पण्डितलाई कुट्न थालिहाल्नुभयो। यसले त बलि दिनलाई नै बोलाएको रहेछ हाम्रो बच्चीलाई, हातमा हतियार लिएर भनेर मर्ने गरी पण्डितलाई, यो पण्डितको पहिलेदेखि बानी खराब थियो, यसले यो काली पुज्नै हुँदैन थियो भनेर चाहिँ त्यहाँनिर सबजना मिलेर गाउँलेहरू मिलेर चाहिँ पण्डितलाई कुट्नु भएछ। र यति विभत्स तरिकाले कुट्नु भएछ कि कुट्दा कुट्दै मार्नु भएछ क्या। अनि त्यसपछि बच्चालाई ठिकै त छ नि भनेर जब कुटिसकेपछि उसको बाबा बाउले ल्याउँदाखेरि बच्चालाई ठिकै त छ नि भन्दा बच्चा ठिकै छ, के भयो तपाईँहरूले किन कुट्नु भएको उहाँलाई भन्दाखेरि तिमीलाई कुटेको होइन उसले, यसरी मुखबाट रगत आएछ, तिमी के गर्यो त्यो पण्डितले भन्दाखेरि कुटेको होइन, म त त्यहाँनिर लडेको थिएँ, भर्याङ उक्लिँदाखेरि ठेस लगाएर लडेको थिएँ र त्यो मुखमा घाउ भएको रगत आएको हो। अनि उहाँले त खै किन हो त्योनिर ऊ चाहिँ मलाई दिन लाग्नु भएको थियो, त्यो खुर्पा चुप्पी हतियार चाहिँ मलाई दिन लाग्नु भएको थियो, तपाईँहरूले किन आएर कुट्नु भएको भनेर भनेछन्। त्यो कुरा सुनेर गाउँलेहरूलाई अचम्म पनि लागेछ, अनौठो पनि लागेछ, बच्चाले केही बुझेन होला भन्ने पनि लागेछ। तर अब त्यस दिनदेखि चाहिँ त्यो गाउँमा प्रत्येक घरमा तर्साउन थालेछ क्या, घर घरमा तर्साउन थालेछ। अनि अब सबै गाउँ नै पुरै तर्सित, घर गाउँ गाउँ गाउँमा कसैको ढोका हान्ने, कसैको के गर्ने, कसैको हुन्छ नि बाटोमा राति हिँड्न नपाउने, केही गर्न नपाउने, सबजना तर्सिने, तर्साउने सबजनालाई। त्यो भइसकेपछि गाउँमा अर्को एउटा जान्ने एउटा तान्त्रिक बोलाएर यस्तो यस्तो गइरहेछ गाउँमा भनेपछि तान्त्रिकले त्यहाँ राखेर चाहिँ के भएको म हेर्छु भनेर मन्त्र जप्न थाल्नुभएछ। मन्त्र जप्दै गर्दा त्यो गाउँकै एकजनालाई चाहिँ भूत भनौँ कि आत्मा भनौँ कि प्रेत, गाउँको एकजना मान्छे काम्न थालेछ क्या। र त्यो काम्दै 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 बोल्ने चाहिँ अरू कोही नभएर त्यही पण्डितको आत्मा रहेछ क्या। अनि किन गाउँमा दुःख दिइरहेछस् भन्दाखेरि त्यो गाउँलेहरूले नै मलाई मिलेर मारे हुन्, म गाउँलेहरूलाई यतिकै छोड्दिनँ भनेर भनेछ। तैँले पनि त बच्चीलाई मार्दै थिइस्, त्यो सही हो? तैँले गलत गरे भए त माथि गलत गयो भन्दाखेरि होइन, कसले मार्यो बच्ची? मैले त पूजा गर्दाखेरि माताहरू देवीहरू पुज्दाखेरि ढुङ्गाको देवी मात्र नपुजेर एउटा जीवित देवी पनि पुज्न पर्ने थियो। त्यो देवी पुज्नको लागि मैले त्यो बच्चीलाई बोलाएको थिएँ, मैले त उसलाई टिका लगाएर पूजा गरेर पठाउँथेँ भन्दा हतियार पनि त लिएर आएको थिइस्, हान्दै थिइस् भने काली माताको हातमा हतियार भएन भने त्यो कसरी काली माता? मैले उसलाई माता पुज्न लाथेँ, यिनीहरूले मलाई मारे, अब म गाउँमा कसैलाई पनि छोड्दिनँ भनेर त्यो पण्डितको आत्मा चाहिँ गम्किन थालेछ। त्यो सुनेपछि अब सबै गाउँलेहरूलाई चाहिँ आत्मग्लानि भयो क्या। उनीहरूले चाहिँ त्यो यत्तिकै त्यो पण्डितलाई मन नपराएर मात्रै पण्डितको ज्यान गएको रहेछ, उसले केही पनि नराम्रो नगरे रहेछ। अब के गरेर यसलाई गर्न सकिन्छ त भन्दाखेरि त के गरी मान्छस् भन्दाखेरि अह म लान्छु, सारा गाउँ नै खाली गर्छु, सबलाई लान्छु। मान्दै मानेन अरे पण्डितको आत्मा। त्यस केही समयपछि पण्डितको आत्मा पनि गयो। त्यसपछि अब गाउँलेहरूले सल्लाह गर्न थाले, अब यसै गरी अब गल्ती त हामीसँग भइरहेको छ, अब के गर्ने त, गल्ती जुन भइसक्यो कसरी सुधार्ने, के गर्ने भन्दाखेरि अब यसले त हामी छोड्दिनँ, गाउँले नै लान्छु भनेको छ, अब यसको उपाय धेरै गर्न सकिन्न, यसले कोही न कोही त लान्छ गाउँले, यतिकै त नहोला शान्त, एकचोटि हामीले पनि काली माताकै आराधना गर्नुपर्छ भनेर त्यो तान्त्रिकले चाहिँ गाउँलेहरू सबलाई काली माताको आराधना गर्न लगाएछ। अनि काली माताको पूजा गरेकै दिन त्यो पण्डितको पनि आत्मा त्यहाँ बोलाइएछ। अनि त्यहाँ भन्नेछ कि त पनि काली माताकै आराधना गर्ने, हामी पनि काली माताकै आराधना गर्ने, माताले त हामीलाई रक्षा गर्नु भनेको छ, माताले त हामीलाई रक्षा गर्नुहुन्छ, तैँले चाहिँ अब किन हामीलाई हानि गर्छस् त, त माताको विरुद्धमा जाने त, मातालाई सम्मान गर्छस् भने त तैँले हामीलाई छोडिदे, हामीलाई सकुशल छोडिदे, तैँले हाम्रो त रक्षा पो गर्नुपर्छ, त हामी गाउँलाई सखा पार्छु भन्ने भनेर भनेछ क्या। अनि गाउँलेहरू सबै टुवा परिरहेछ क्या, यो अद्भुत घटना घटिरहेछ, यो एकदम अनौठो, आजसम्म नघटेका, के भन्छ। अनि त्यसपछि त्यो पण्डितको आत्मा चाहिँ गम्किन थाल्छ, गर्दै गम्किन थालेछ। अनि त्यो मान्छेहरूले के भनेछन् भन्दाखेरि तिमीलाई चाहिँ अब हामी पुजेर राख्छौँ, बरु तिमीलाई पनि मातासँग नै पुजेर राख्छौँ, मातालाई हामी अब सधैँ सधैँ खुसी पार्न हामीसँग त्यति काली मातालाई खुसी गर्न सजिलो कुरा होइन, अरू देवी जस्तै गरी अरू देवताहरू जस्तै गरी सजिलै काली माता पुज्न सकिँदैन, उहाँलाई चाहिँ हामी समय मिलाएर तिथि मिलाएर पुज्छौँ, त्यतिखेर तिमीलाई पनि पुज्छौँ, तिमीलाई पनि छोडिदिन्छौँ, तिमीलाई पनि आहारा दिन्छौँ, तर हामीलाई चाहिँ गाउँलेलाई चाहिँ छोडिदेऊ भनेपछि अब त्यो पण्डितको आत्माले काम के भन्छ, मेरो अब यत्तिकै म शान्त हुँदैन होइन, तिमीहरूले चाहिँ मलाई जसरी मारेछौ शान्त हुन्न, मलाई रक्त चाहियो, म कसै न कसैलाई त खाएरै कसै न कसैलाई त लिएरै जान्छु भनेर गम्केछ। अनि ल ठिक छ, जति दिन हामी माताको आराधना गर्छौँ तिम्रो पनि त्यति नै दिन आराधना गर्छौँ, त्यो बेलामा तिमीले गाउँलेलाई त रक्षा गर्ने वचन गरेर छँदैछौ, गाउँले बाहेक अरूलाई पायो भने तिमी लैजाऊ खाऊ, गाउँले बाहेक जसलाई पाउँछौ त्यसलाई खाऊ तिमी भनेर गाउँलेहरूले चाहिँ एउटा एग्रिमेन्ट जसरी गरेका रहेछन् त्यो क्या। अनि त्यो बेलादेखि अब एक त काली मातालाई पुज्न गाह्रो हुने भएर 12 वर्षमा मात्रै तिथि निकाल्ने र 12 वर्षमा काली मातालाई पुजेकै दिन त्यो पण्डितको आत्मा जुन त्यो पिचास भनेर डोलिरहेको थियो, जसलाई रक्त चाहिँ भोग चाहिएको थियो, त्यसले चाहिँ त्यो गाउँभन्दा बाहिरको मान्छे भेट्यो भने चाहिँ त्यसो लिने, ज्यान लिने, रक्त सोसेर चाहिँ ज्यान लिने भनेर त्यो गाउँका मान्छेहरूले चाहिँ त्यो बेलादेखि जतिखेर चाहिँ त्यो पूजा हुन्छ गाउँको बाहिरको मान्छे नै नबोलाउँ, गाउँलेहरूलाई त्यसले सुरक्षा दिन्छु भनेको छ, तर गाउँ बाहिरको मान्छे हामी नबोलाउँ, कसैलाई पनि आउनै नदिएपछि कसलाई खान्छ त, 7 दिन यत्तिकै भट्किन्छ, हामी पूजा गरौँ, आराधना गरौँ, यसलाई मानौँ, 7 दिन यसले हाम्रो रक्षा पनि गर्छ, बाहिर कोही मान्छे नभएपछि कोही खाना पनि पाउँदैन, त्यसपछि फेरि अर्को 12 वर्षलाई आनन्दै। यसरी चाहिँ एउटा हाम्रो नियमै बनाएर चाहिँ यो यसले गाउँलाई सुरक्षा दिइरहेको छ अनि हामी सबैजना पनि सुरक्षित भइरहेको छौँ भनेर चाहिँ त्यहाँ चाहिँ 12-12 वर्षको मेला लाग्ने। अनि त्यो 12 वर्ष मेला लागेको 7 दिन चाहिँ रक्त पिचास पनि छुट्ने भएका कारणले गर्दाखेरि त्यहाँ चाहिँ त्यो जात्रा लागेको दिन बाहिरको मान्छेलाई आउन नदिने रहेछ क्या। अनि अब यो सबै घटना सुनिराख्दाखेरि सबैजना दङ्ग परिरहेछन्, सबैजना हुन्छ नि के यो कस्तो चाहिँ अलौकिक यो घटना हो भनेर सबैजना के कस्तो रियाक्ट गर्ने त्यसमा भनेर बुझ्न सकिरहेको छैन। उनीहरू त्यो पारामा एकअर्कालाई हेरिरहेछन्। भोलिपल्ट अब यो रात अब यसै गरी बितिहाल्छ, त्यसपछि गाउँलेहरू आफ्नो ठाउँमा जान्छन् होइन, त्यसपछि साथीहरू अब आफ्नो टेन्टमा जान्छन्, आराम गर अब खुट्टा बिस्तारै भोलिसम्म ठिक होला भनेर गाउँले आफ्नो ठाउँमा, साथीहरू आफ्नो ठाउँमा। अनि मलाई पनि लाग्यो कि अब बिस्तारै रक्त सञ्चार बढेपछि भोलि त ठिक हुन्छ होला खुट्टा भनेर मैले सोचेँ। त्यो रात जसोतसो बस्दा बस्दै कतिखेर के गरेर निदाइयो। तर भोलि बिहान भयो, सबैजना साथीहरू उठे, म अलि ढिला उठेछु, म उठिनँ छु सायद। साथीहरू मलाई आएर बोलाउन थाले। अनि त्यसपछि टेन्ट खोलेर भित्र पसिआएर मलाई बोलाउँदाखेरि तिमी त के सुते सुते भयो, हिजो कुराले हो भने त गाह्रो भइरह होला, अब आज हामी यहाँ पनि नबस्ने, फर्किहाल्नुपर्छ, फर्क्यौँ हिँड जाऊँ भनेर जब साथीहरूले भने हुन्छ जाऊँ न त भनेर मैले आफ्नो दुइटा खुट्टा उठाएर टेक्न खोजेँ। तर त्यो मेरो हिजो जुन खुट्टा देब्रे खुट्टामा त्यो रक्त पिचासले समातेको थियो, मेरो त्यो खुट्टा चाहिँ चल्न छोडिसकेको थियो। त्यो खुट्टामा रगत एक थोपा पनि रहेनछ, रगत सञ्चारै नभएर त्यहाँको नसाहरू पनि सुकिसकेको। काठमाडौँ आएर डक्टरलाई देखाउँदाखेरि पनि यो चाहिँ रगत नसाहरू नलीहरू सुकिसकेको छ, अब यो ठाउँमा त रक्त सञ्चारै हुन्न, यो खुट्टा चल्दैन होला अब भनेर भन्नुभयो। मैले आफ्नो खुट्टा गुमाउनु पर्यो। सबैजनाले नाइ हुँदैन, जानु हुँदैन, गर्नु हुँदैन, हराम त्यहाँ ज्यान जान सक्छ भनेर सम्झाइराख्नु भएको थियो। हामीले मानेका थिएनौँ। मेरो पनि ज्यानै जान सक्थ्यो, तर खुट्टा गएर मात्रै म सकुशल फर्किएँ। यस्तो भयानक घटना, अब यो घटना सम्झेर ज्यान भयो नि बच्यो भनेरै मैले आफ्नो दिन कटाइरहेको छु। जब जब मैले वैशाखी समाउँछु तब तब त्यो घटना मेरो आँखाहरू अगाडि घुम्न थाल्छ। यसको मतलब कि प्रत्येक दिन त्यो घटनाहरू मेरो आँखा अगाडि घुम्न थाल्छ।